1000को लगानी गरी फेरि पनि 30 देखि 35 हजारसम्म मुनाफा कमाउने मौका आएको छ। साथीहरू, विन नेपाल लघु वित्तीय संस्था लिमिटेडले एफपीओ सेयर निष्कासन गर्न मिति सार्वजनिक गरेको छ। आजको यस भिडियोमा हामीले यस कम्पनीले कहिलेदेखि एफपीओ सेयर निष्कासन गर्न लागेको हो, कति किता एफपीओ सेयर निष्कासन गर्न लागेको हो, यस कम्पनीको एफपीओमा आवेदन दिन कति पैसा लाग्नेछ र यस कम्पनीको एफपीओ हात पार्ने भाग्यमानी लगानीकर्ताहरूलाई के साँच्चीकै 30 देखि 35 हजारसम्म मुनाफा हुन जान्छ त र यस कम्पनीको हालको वित्तीय अवस्था के कस्तो रहेको छ, यी सम्पूर्ण कुराहरूको बारेमा जानकारी प्राप्त गर्नको लागि यस भिडियोलाई लास्टसम्म हेर्नुहोला। हामीसँग जोडिन र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। हस्त सुरु गरौँ। विन नेपाल लघु वित्तीय संस्था लिमिटेडले 2081 माघ 30 गते नेपाल धितोपत्र बोर्डबाट एफपीओ सेयर निष्कासन गर्न अनुमति पाएको हो। जसअनुसार यस कम्पनीले कुल 51,29,250 रुपियाँ बराबरको हुन आउने 51,292.5 किता अङ्कित मूल्य 100 का दरले 2081 चैत्र 21 गतेदेखि चैत्र 26 गतेसम्म सर्वसाधारणमा एफपीओ निष्कासन तथा बिक्री खुला गर्नेछ र यस कम्पनीले आफ्नो एफपीओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा नेपाल एसबीआई मर्चेन्ट ब्याङ्किङलाई नियुक्त गरेको छ। साथीहरू, यस कम्पनीको एफपीओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्ने हुन्छ भने अधिकतममा 1000 कितासम्मका लागि आवेदन दिन सकिन्छ। तर यस कम्पनीले निष्कासन गर्न लागेको एफपीओको एकाइ निकै नै कम रहेको कारणले यस कम्पनीको एफपीओमा 10 किता मात्र आवेदन दिँदा उपयुक्त हुनेछ। यस कम्पनीको हाल बजार मूल्य 2900 को हाराहारीमा भए पनि यस कम्पनीले अङ्कित मूल्य 100 का दरमा मात्र एफपीओ सेयर निष्कासन गर्ने भएकाले यस कम्पनीको एफपीओमा 10 किता आवेदन दिनको लागि साथीहरू हामीसँग 1000 रुपियाँ मात्र भए पर्याप्त हुनेछ। विन नेपाल लघु वित्तीय संस्था लिमिटेडले अङ्कित मूल्य 100 का दरमा एफपीओ सेयर निष्कासन गर्न गराएको रेटिङमा केयर रेटिङ नेपाल लिमिटेडले यस कम्पनीलाई सिङ्गल बी रेटिङ प्रदान गरेको छ, जसले यस कम्पनीको दायित्व वहन गर्ने क्षमता उच्च जोखिम रहेको सङ्केत गर्दछ। अब हामीहरूले यस कम्पनीको हालको वित्तीय अवस्थाको बारेमा जानकारी प्राप्त गर्नेछौँ। साथीहरू, यस कम्पनीको पेड अप क्यापिटल यानि कि चुक्ता पुँजी 7,92,11,300 रुपियाँ रहेको छ। त्यसैगरी यस कम्पनीमा प्रमोटर्सहरूको सेयर होल्डिङ 70% रहेको छ भने पब्लिक्सहरूको सेयर होल्डिङ जम्मा 30% को रहेको छ। यस कम्पनीको इपिएस यानि कि अर्निङ पर सेयरको कुरा गर्ने हो भने आर्थिक वर्ष 2081-82 क्वार्टर 2 को रिपोर्टको अनुसार यस कम्पनीको हालको इपिएस साथीहरू -31 रुपियाँ 35 पैसा रहेको छ। त्यसैगरी साथीहरू, यस कम्पनीको बुक भ्यालुको कुरा गर्ने हो भने यस कम्पनीको हालको बुक भ्यालु 91 रुपियाँ 23 पैसा रहेको छ र यस कम्पनीको सेयर प्राइस 52 हप्ताको हाईको कुरा गर्दा 4179 सम्म पुगेको छ भने यस कम्पनीको सेयर प्राइस 52 हप्ताको लो 1060 भए तापनि यस कम्पनीको हाल बजार मूल्य चाहिँ साथीहरू 2906 को हाराहारीमा यस कम्पनीको सेयर कारोबार भइरहेको छ। त्यसैगरी साथीहरू, विन नेपाल लघु वित्तीय संस्था लिमिटेडको डिभिडेन्ड हिस्ट्रीको कुरा गर्ने हो भने हालसम्म यस कम्पनीले आफ्नो लगानीकर्ताहरूलाई एकचोटि मात्र आर्थिक वर्ष 2077-78 मा जम्मा 9.38% डिभिडेन्ड अनाउन्स गरेको छ, जसमा यस कम्पनीले बोनस सेयर 9.33% दिएको थियो भने कर प्रोभिजनको लागि 0.5% दिएको थियो। त्यस पश्चात अहिलेसम्म यस कम्पनीले आफ्नो लगानीकर्ताहरूलाई कुनै पनि किसिमको डिभिडेन्ड दिएको छैन। साथीहरू, अब कुरा रह्यो यस कम्पनीको एफपीओ हात पार्ने भाग्यमानी लगानीकर्ताहरूलाई के कस्तो मुनाफा हुन जानेछ। साथीहरू, विन नेपाल लघु वित्तीय संस्था लिमिटेडको हालको इपिएस -31 रुपियाँ 35 पैसा रहे तापनि यस कम्पनीको हालको बजार मूल्य 2900 को हाराहारीमा रहेका कारणले गर्दा यस कम्पनीको एफपीओ हात पार्ने भाग्यमानी लगानीकर्ताहरूलाई 27 देखि 30 हजारसम्मको मुनाफा हुन जानेछ र बजार यदि बुलिस लयमै रह्यो भने यस कम्पनीको एफपीओ सेयर हात पार्ने भाग्यमानी लगानीकर्ताहरूलाई 30 देखि 35 हजारसम्मको मुनाफा कमाउन कसैले पनि रोक्न सक्दैन। साथीहरू, तपाईहरूलाई नयाँ नयाँ कम्पनीको आइपिओ एफपिओ कतिको पर्ने गरेको छ कमेन्ट बक्समा ड्रप गर्नुहोला र तपाईहरूको विचारमा विन नेपाल लघु वित्तीय संस्था लिमिटेडको सेयर प्राइस कतिसम्म पुग्न सक्छ आफ्नो जिज्ञासा कमेन्ट बक्समा ड्रप गर्नुहोला। यस भिडियोलाई लाइक गर्नुहोला, साथीभाइमा सेयर गर्नुहोला। सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। फेरि पनि अर्को भिडियोमा नयाँ अपडेटका साथ उपस्थित हुने नै छौँ। नमस्कार।